हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई यो हाम्रो गोकुल सिक्युरिटी ज्ञान युट्युब च्यानलमा। आज मैले तपाईहरूलाई ड्युटीमा मोबाइल खेलाउन पाइन्छ कि पाइँदैन, पाएपछि कस्तो ठाउँमा खेलाउन पाउँछ र सिक्युरिटी सुतेको भेट्टायो भने कम्पनीले के गर्छ, ड्युटीमा सुत्न पाइन्छ कि पाइन्न भन्ने बारेमा, अरू गेटमा कसरी काम गर्नुपर्छ मेन गेटमा भन्ने बारेमा तपाईहरूलाई मैले तीन चिजको जानकारी दिन गइरहेको छु। यो भिडियो यदि तपाईँ सिक्युरिटीमा काम गर्न चाहनुहुन्छ भनेपछि यो तीन चिजहरू तपाईँले नभुल्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म सब्सक्राइब गरेर तपाईँले मेरो च्यानललाई जोडिनु होला, मेरो च्यानलमा जोडिनु होला सब्सक्राइब गरेर भन्दै अब म फर्स्ट एक नम्बरमा भन्न गइरहेको छु, मेन गेटमा कसरी ड्युटी गर्ने भन्ने। तपाईँको चाहिँ त्यहाँ मेन गेटमा ढ्याक्क उभिने, त्यहाँबाट कोही मान्छेहरू आउँछ बाहिरबाट, नयाँ मान्छेहरू बाइकमा या कारमा, "Yes, good morning boss, where are you going" भन्ने, यहाँको मले भाषा नजानेपछि अनि त्यसले यस्तो यस्तो भन्छ, नाम दिएर त्यसलाई भेट्न जाने भन्ने भन्छ। अनि म यति घरको नम्बर भएर यति घरको मान्छेलाई म भेट्न आएको भन्छ। त्यसपछि अब नयाँ नयाँमा थाहा हुँदैन, अनि यो यसले यस्तो भन्छ है भनेर त्यहाँको पुरानो सिक्युरिटीलाई सोध्ने, अनि त्यसले गएर सोध्छ फेरि, अनि उसले छोडिदिन्छ। अब आफू पुरानो भएपछि त अब आफैले चिनिन्छ अनि आफैले छोड्दा पनि हुन्छ। अब नयाँ नयाँमा चिनिन्न, त्यस कारणले त्यहाँ पुरानो भएको सिक्युरिटीले सोधेर चाहिँ त्यहाँ इन्चार्ज पनि हुनसक्छ। कुनै ठाउँमा नेपाली इन्चार्ज हुन्छ भनेपछि कुनै ठाउँमा काले तामिलवाला पनि राखेको हुन्छ इन्चार्ज, र प्रायः जसो ठाउँमा कुनै धेरै जस्तो ठाउँमा हुँदैन। त्यही हो मेन गेटमा काम गर्ने ड्युटीको बारेमा। अनि अर्को चाहिँ मोबाइल खेलाउनको बारेमा भन्दैछु। ड्युटीमा मोबाइल खेलाउन पाइन्छ कि पाइन्न भन्ने बारेमा अब सबभन्दा पहिला त ड्युटीको टाइममा मोबाइल खेलाउने गलत हो, खेलाउन पाइँदैन। यदि गाडीले गेट हानो अनि गाडीले गेट मोबाइल हेर्ने बेला सिधै गाडीले गेट हानेर गाडी बाहिर भागिसकेको हुन्छ। अनि यति तपाईँहरूले अब पछि चेक गर भने, कम्पनीले चेक गर भने त कहाँ थिइस्, किन गेट हानो भनौँ भने त्यो गेटमा कसले काम गर्थ्यो त्यो मान्छेको नाम आउँछ। अनि नाम गर्दाखेरि अनि किन गाडीलाई रोकेनस्, अनि किन गाडी गयो यसरी गेट हानेर भन्छ। अनि त्यस कारणले अनि सिसिटिभी चेक गर्छ। सिसिटिभी चेक गर्ने बेलामा चाहिँ यसो मोबाइलमा कुरा गरेको या मोबाइल खेलाएको देख्यो भनेपछि त्यहाँबाट ट्रान्सफर सिधै। कुनै कुनै कम्पनीले त अब पैसा काटिहाल्छ, गेट कति कुच्चेछ, अब गेट रिपेयर गराउनु पर्छ भनेर लगभग 10-15 दिनको सेलेरी काट्दा धेरै नोक्सान गराएको छ भनेपछि अब थोरै थोरै यसो साइडबाट यसो उ गराएको छ भने ठिकै, त्यो तपाईँले केही पनि गर्दैन कुनै कम्पनीले। कुनै कम्पनीले चाहिँ सेलेरीबाट काट्छ, सेलेरी दिने बेलामा अब यसरी गलत गरेको भनेर काट्छ। अब हामीले गर्ने कम्पनीमा साइकल रिपेयर भए पनि पैसा काट्थ्यो, अटो बिग्रे पनि पैसा काट्थ्यो। यदि अलि बाटो हुने भने त्यो बिग्रेको अटोलाई अब के अरे सारिदिने, अन्तै अरू हुन्छ नि त्यहाँ कुनै कुनै ठाउँमा त्यो राखिदिने अनि अर्को ल्याउने गरिन्थ्यो। नभए त्यो चल्दैन भनेपछि कसरी चलाएन, कहाँ फस्यो कि के हो, पानीमा फस्यो कि भनेर अनि अलि के अरे त्यसको पनि पैसा तिराउँछ। अर्को आयो 3 नम्बरमा सुत्नेको कुरो। ड्युटीमा सुत्न पाइन्छ कि पाइन्न है साथीहरू? सुत्न भनेको त राति 12 घन्टा ड्युटी गर्नुपर्छ। 12 घन्टा ड्युटी गरिसकेपछि एक नम्बरमा त अब तपाईँको चाहिँ 12 घन्टा ड्युटी गरेपछि 12 घन्टा रेस्ट हुन्छ। 12 घन्टा रेस्टमा तपाईँको चाहिँ 4 घन्टा यता र उता आउन जाँदा खाना गरेर 4 घन्टा गयो भनेपछि 8 घन्टा सुतेपछि मान्छेलाई पहिला सुरु निन लाग्दैन। निन लाग्ने भनेको छुट्टीमा यदि कतै गइयो तर आउँदाखेरि नाइट ड्युटी पऱ्यो, दिउँसो सुत्न पाइएन भनेपछि ड्युटीमा निन्द्रा लाग्छ। त्यस बेला कसरी सुत्ने भने साथी साथी मिल्यो भनेपछि म सुत्छु, अब क्लकिङ हान्ने टाइममा मेरो क्लकिङ हानिदिनु भनेको 2 बजे, 3 बजे, 4 बजे जस्तो त्यहाँ कुनै ठाउँमा क्लकिङ हान्ने सिस्टम हुन्छ। एउटा साथी मिल्यो भने साथीले हानिदिन्छ र ल म एकछिन सुत्छु भनेपछि कुनै ठाउँमा त्यसरी मिलेर सुत्न सकिन्छ भनेपछि कुनै ठाउँमा रन्डमा एउटा इन्चार्ज बनाएको हुन्छ, जस्तै तपाईँ 8-10वटा जना कुनै मान्छे छन् भने त्यहाँ इन्चार्ज राखेको हुन्छ एउटा बाइक दिएर। यदि तपाईँ त्यो ड्युटीमा सुत्नुभएको छ भने त्यो जस्तै ड्युटीमा यसो निदाएर बसेको बेला त्यसले बाइक स्टार्ट बन्दै गरेर आउँछ उतै परैबाट, अनि साउन्डले सुन्छ भनेर बाइक उतै परै राखेर आउँछ। अनि त्यहाँ सुतिन्छ कि सुतेको छैन भनेर हेर्नलाई। अनि यदि सुतेको रहेछ भने तपाईँको चाहिँ त्यहाँ फोटो खिच्छ। अनि फोटो खिचेपछि त्यहाँ केही गर्दैन, एकछिनपछि यताउता कुरो बुझ्छ। अनि फेरि अर्कोचोटि आएर हेर्छ अनि भन्छ त सुतेको थिइस् अघि म त्यहाँ रन्डमा आउने बेला गएको भन्छ। अनि औरा भनेर भनिदिने, अब म हिजो यस्तो यस्तो ठाउँमा गएको, म त्यही भएर सुतेको थिएन, या मलाई टाउको दुखेको थियो भनेर त्यसलाई भनिदिने। यति भन्दा पनि कुनैले ल ठिक छ अब नसुतेस् भन्छ, केही नि गर्दैन भने कुनैले त्यो सिधै एउटा ग्रुप बनाएको हुन्छ वाट्सएप ग्रुप, त्यो वाट्सएप ग्रुपमा लगेर त्यो फोटो हालिदिन्छ। फोटो हाल्यो भने त्यहाँ अफिसका म्यानेजर अनि अफिसमा काम गर्ने मान्छेहरू अनि त्यहाँ हामी सिक्युरिटी 10-15 जना कति छौँ तिनी सबैलाई थाहा हुन्छ। ओहो हिजो सुत्नु रहेछ, तपाईँको फोटो ग्रुपमा हालेको रहेछ भन्छन्। अनि त्यो त सुतेको थिएँ अनि आएर खिचेर हालिहालेछ भन्ने त्यस्तै हो। अनि त्यहाँपछि एक दुईचोटिलाई केही गर्दैन, तपाईँ अब धेरैचोटि सुत्नुभयो अनि रोजगार तपाईँ चाहिँ ड्युटी जानु भएन भने पनि तपाईँलाई अब एक दुईचोटिसम्म केही गर्दैन, तिनचोटिको बिचमा तपाईँलाई फेरि ट्रान्सफर सिधै अर्कै कम्पनीमा लग्छ। यदि राम्रो थियो भने त त्यहाँ ठिकै हो, यदि राम्रो थिएन भने त सर्नु पनि कुनै ठुलो कुरो होइन, अन्त पनि काम दिइहाल्छ। भनेपछि त्यहाँ राम्रो थियो भने तपाईँलाई घाटा पर्ने, राम्रो हुन्छ भने अन्त गएर पनि राम्रो नि पर्न सक्छ। त्यही हो साथीहरू। हस् त अब अर्को भिडियोमा म आउनेछु फेरि। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म हमेसा मैले सिक्युरिटीको बारेमा भिडियो बनाइ नै रहनेछु।